हेलो एभ्रिवान, आज हामी फेरि पनि तपाईहरुको लागि सेकेन्ड सेम म्याथमेटिक्स 2 बाट एउटा इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आइसकेका छौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै यो भिडियो लेक्चर आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। आजको यो भिडियो लेक्चरमा हामी पोलिनोमियल इक्वेसन पढ्नेछौँ, जस अन्तर्गत हामी खास गरेर क्वाड्रेटिक इक्वेसनको बारेमा पढ्नेछौँ। यहाँबाट इक्जाममा पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरू सोध्ने भएकोले हामी यो भिडियो लेक्चरमा सबैभन्दा पहिला यसको लेक्चर र इम्पोर्टेन्ट थ्योरीहरू डिस्कस गर्छौँ र त्यो थ्योरीहरू डिस्कस गरिसकेपछि हामी क्वेसन ब्याङ्कबाट सोधिरहेको इम्पोर्टेन्ट क्वेसनहरू मात्र गर्छौँ। यो च्यानलमा तपाईहरू सबै इम्पोर्टेन्ट क्वेसनहरू र सबै इक्जामको पोइन्ट अफ भ्यूले क्वेसन ब्याङ्कमा सोधिएको क्वेसनहरूको सोल्युसन पाउनुहुनेछ। यदि तपाईहरू कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिला अब यो टपिकको हामी थ्योरी हेर्छौँ, त्यसपछि अर्को भिडियो लेक्चरमा हामी यसको क्वेसन ब्याङ्कबाट इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ। त्यही भएर भिडियो पुरा हेरिदिनु होला। सबैभन्दा पहिला यो हामी जुन पोलिनोमियल इक्वेसन पढ्दैछौँ त्यो भनेको के हो भन्ने सबैभन्दा पहिला कुरा त्यो बुझौँ। An algebraic expression which is in the form of fx equal to a0 xn plus a1 xn minus 1 plus a2 xn minus 2 plus dot dot an xn minus 1 x plus an, where a naught does not equal to 0 and n is a non-negative integer is called polynomial of degree n in x। अब यो भन्ने कुरा के हो भने यो कुनै खासै हामीलाई इम्पोर्टेन्ट छैन, तैपनि यो बुझ्नको लागि जस्ट नलेजको लागि मैले तपाईहरुलाई नोट प्रोभाइड गर्दाखेरि लेखेको हो। अब यो हामीले जुन इक्वेसनहरू दिएको हुन्छ, सबैभन्दा पहिला धेरै विद्यार्थीहरूले यो नै चिन्दै जान्दैन कि कोही आएर सोधिदिन्छ कि पोलिनोमियल कुन हो भनेर, त्यही थाहा हुँदैन। यो प्रायः जसो स्कलरसिपको इक्जाममा पनि सोध्ने गरिन्छ। यतिमध्ये पोलिनोमियल इक्वेसन कसलाई भन्ने र कसलाई नभन्ने, म सिम्पल भाषामा भन्दाखेरि जुन एक्सप्रेसनमा हामी कुनै जस्तो भेरिएबल छ, त्यो भेरिएबलको यदि पावरमा रियल नम्बर अथवा फ्र्याक्सन नम्बर छैन, एउटा रियल नम्बर छ र त्यो न फ्र्याक्सन हो न डेसिमल नभएको नम्बर रियल नम्बर हो भने त्यसलाई हामी के भन्छौँ, पोलिनोमियल भन्छौँ। जस्तै एक्स क्युब प्लस 1, यहाँ एक्सको पावर भेरिएबल एक्स हो, यसको पावर 3 छ, त्यही भएर यो एउटा रियल नम्बर हो, यो फ्र्याक्सन नम्बर पनि होइन र यो डेसिमल नम्बर पनि होइन, त्यही भएर यसलाई हामी पोलिनोमियल भन्छौँ। तर यस्तै root x plus 1 x power 3 by 4 plus 4 equals to यो के हो, not a polynomial, यो पोलिनोमियल होइन। यो इक्जाममा पनि खास गरी स्कलरसिपको इक्जाममा यस्तो क्वेसनहरू आउँछ। अब हामीले पढ्ने भनेको च्याप्टरमा खास गरी क्वाड्रेटिक इक्वेसन पढ्ने हो। अब यो क्वाड्रेटिक इक्वेसन पढ्दाखेरि हामीलाई दुईवटा थ्योरम पनि पढ्नुपर्छ। त्यसमध्ये एउटा थ्योरम हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, जसको डेरिभेसन पनि हामी यही भिडियो लेक्चरमा गर्नेछौँ। यसको दुईवटा थ्योरम के हो भने a polynomial equation of degree 2 is called a quadratic equation. यो भनेको के हो भने क्वाड्रेटिक इक्वेसन हामी भन्छौँ केलाई, क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म यो हो x square plus bx plus c equal to 0, जहाँ ए भनेको 0 हुँदैन, किनभने ए 0 हुँदाखेरि त्यो हाम्रो लिनियर भइहाल्छ। त्यही भएर क्वाड्रेटिक इक्वेसनको यो जेनरल फर्म हो। र क्वाड्रेटिक इक्वेसन भन्छ कसलाई भने यो त्यसको डेफिनेसन हो। अब यो क्वाड्रेटिक अनुसार हामी यसमा दुईवटा थ्योरम पढ्ने भनेको एउटा थ्योरम रहेको छ, the roots of the quadratic equation x square plus bx plus c equal to 0 are x equal to minus b plus minus root under b square minus 4c by 2a। यो तपाईहरू पहिला पनि पढिसक्नु भएको छ। यो के हो, यो एउटा रुट निकाल्ने फर्मुला पनि हो। तपाईहरू यसलाई फर्मुलाको रूपमा पनि युज गर्नु धेरैचोटि युज गरिसक्नु भएको होला। एउटा थ्योरम यो हो, यो हामीलाई फर्मुला थाहा भए हुन्छ। तर अर्को जुन थ्योरम पर्छ यसको हामीलाई इक्जामको पोइन्ट अफ भ्यू पनि इम्पोर्टेन्ट छ। यसको डेरिभेसन पनि हामीलाई इक्जाममा धेरै पटक सोधिरहेको हुन्छ, त्यही भएर हामी यसको डेरिभेसन पनि गर्छौँ। अर्को थ्योरम के रहेको छ भने quadratic equation can not have more than two roots. अब यो के भनेको हो भने एउटा कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईवटा भन्दा बढी रुट पोसिबल हुँदैन भन्ने कुरा यसले भनेको हो। यसलाई हामीले प्रुभ गर्नुपर्छ। यो प्रुभ इक्जाममा सोधिरहेको हुन्छ, त्यही भएर हामी यसको यो भिडियोको लेक्चरमा हामी यसको प्रुभ पनि गर्छौँ। यो तपाईहरू फर्मुला याद राख्नु होला, किनभने यो फर्मुला हामीलाई धेरै ठाउँमा काम लाग्छ। यसको हामी थ्योरम 2 को यसको डेरिभेसन गर्छौँ। यो दुईवटा थ्योरम हामीले क्वाड्रेटिक इक्वेसनमा पढ्नुपर्छ। अब यसमा अरू हामी के पढ्छौँ भने अरू यसमा हामी यसको रुट्सहरूको नेचरहरू पढ्छौँ। अब रुट्स भन्नाले जस्तै हामीलाई कुनै क्वाड्रेटिक इक्वेसन दिएको छ, जस्तै कुनै quadratic equation x square plus 2x plus 4 equals to 0 दिएको छ, यसलाई सोल्भ गर्दाखेरि जुन एक्सको भ्यालु आउँछ त्यसलाई हामी रुट्स भन्छ। कुनै कुनै ठाउँमा त्यसलाई जिरोज पनि भन्छ। त्यही भएर तपाईँहरू रुट्स भनेको त्यो नझुक्नु होला। नेचर अफ रुट्स भनेको जुन यसलाई सल्भ गर्दाखेरि जुन भ्यालु आउँछ त्यसलाई हामी रुट्स भन्छौँ। अब त्यो रुट्सको नेचर के के हुन्छ हामी त्यो यहाँ डिस्कस गर्नुपर्छ। त्यो प्रायः जसो हाम्रो इक्जाममा सर्ट क्वेसनमा सोधिरहेको हुन्छ। अब रुट्स के हो भने यहाँ पहिला हेर्नुहोस्, the roots of a quadratic equation x square plus bx plus c equal to 0 are x equal to minus b plus minus root under b square minus 4 ac by 2a where abc are real and rational. अब रुट्स भनेको यही हो, जुन हाम्रो क्वाड्रेटिक इक्वेसन हुन्छ त्यसबाट सोल्भ गरेर जुन हाम्रो दुईवटा भ्यालुहरू आउँछ त्यसलाई नै हामी के भन्छौँ, रुट्स भन्छौँ, रुट्स अफ क्वाड्रेटिक इक्वेसन। अब त्यसको रुट्सको नेचरहरू के कस्तो हुन्छ भन्ने कुरा अब हामी यहाँ पढ्छौँ। यो इम्पोर्टेन्ट रहेको छ, यो तपाईँहरू राम्रोसँग पढ्नुलाई इम्पोर्टेन्ट रहेको छ। Nature of roots is determined by the quantity under the radical sign, that is b square minus 4ac, so it is called as discriminant. अब यहाँ एउटा नयाँ टर्म आयो डिस्क्रिमिनेन्ट। अब डिस्क्रिमिनेन्ट भनेको के हो? जुन यहाँ तपाईँहरू यो फर्मुला हेर्दै हुनु भएको छ, यो फर्मुलाको भित्रमा यो b square minus 4ac छ, यसले नै के गर्छ भने रुट्सहरूको प्रोपर्टी, त्यसको नेचर कस्तो हो भन्ने यो कुराले यसले नै डिसाइड गर्छ। त्यही भएर हामी जुन यो b square minus 4ac छ यसलाई हामी के भन्छौँ, डिस्क्रिमिनेन्ट भन्छौँ, किनभने यसले यसको रुट्सहरूको नेचर डिटरमाइन गर्छ। त्यही भएर यसलाई के भन्छ हामी डिस्क्रिमिनेन्ट भन्छौँ। त्यही भएर हामीले डिस्क्रिमिनेन्ट क्वेसनमा भन्दाखेरि हामीलाई बुझिहाल्नुपर्छ कि त्यो के हो, b square minus 4ac हो। डिस्क्रिमिनेन्ट भनेको के हो, b square minus 4ac हो। अब यसकै आधारमा हामी सबै रुट्सहरूको के हुन्छ नेचर डिफाइन गर्छौँ, कस्तो कस्तो हुन्छ। फर्स्टमा हामी के पढ्छौँ भने when b square minus 4 is equal to 0, यसमा हामी तिनवटा केस पढ्छौँ। एउटा एकचोटि 0 हुँदाखेरि, एउटा एकचोटि 0 भन्दा सानो हुँदाखेरि, एउटा एकचोटि 0 भन्दा ठुलो हुँदाखेरि, यो तिनवटा केस पढ्छौँ। र तिनटै केसमा कुन केसमा के हुन्छ रुट्सको नेचर त्यो हामी डिफाइन गर्छौँ। पहिला एउटा फर्स्ट केस रहेको छ when b square minus 4 is equal to 0 भनेको जतिखेर हाम्रो डिस्क्रिमिनेन्ट भनेको b square minus 4 त्यसको भ्यालु 0 हुन्छ त्यतिखेर रुट्सको नेचर के हुन्छ भने त्यो रियल हुन्छ, इक्वल हुन्छ र ऱ्यासनल हुन्छ। रियल, इक्वल र ऱ्यासनल, के बुझ्नुभयो? जतिखेर b square minus 4ac को भ्यालु 0 हुन्छ भने यसको के हुन्छ नेचर, त्यो रियल हुन्छ, इक्वल हुन्छ र ऱ्यासनल हुन्छ। अब अर्को कन्डिसन हामी अब ग्रेटर देन पाउँछौँ, when b square minus 4ac greater than 0। अब यो ग्रेटर देन 0 हुँदाखेरि हामी यसमा खास गरेर दुईवटा कन्डिसन यसमा आउँछ। B square minus 4ac 0 हुँदाखेरि एकचोटि कुन कन्डिसन आउँछ भने यसको जुन भ्यालु आउँछ त्यो पर्फेक्ट स्क्वायरमा आउँछ र अर्को भ्यालु जुन यसको पर्फेक्ट स्क्वायरमा आउँदैन। इक्जाम्पलको लागि जस्तै हाम्रो मानिहाल्नुहोस् कि यो b square minus 4ac जुन यसको भ्यालु छ यो ग्रेटर मान यो 25 आयो, 25 आएपछि यो एउटा के भयो भने 0 भन्दा ठुलो त भयो, यो 25 के भयो, यो 0 भन्दा ठुलो भयो, यो के हो 0 भन्दा ठुलो भयो, तर यो के हो यो 5 को स्क्वायर भनेको यो पर्फेक्ट स्क्वायर पनि हो। यदि 25 को ठाउँमा 26 आयो भने यो 0 भन्दा ठुलो हो तर पर्फेक्ट स्क्वायर होइन, पर्फेक्ट स्क्वायर होइन। यो दुईटा कन्डिसन हामी आउन सक्छ। त्यही भएर हामी यो यसको लागि पर्फेक्ट स्क्वायर हुँदाको लागि कन्डिसन के हुन्छ र यसको कन्डिसन नहुँदाखेरि के कन्डिसन हुन्छ त्यो हामी यहाँ पढ्छौँ। When b square minus 4ac greater than 0 is a perfect square, जतिखेर पर्फेक्ट स्क्वायर हुन्छ त्यतिखेर यसको नेचर के हुन्छ, रियल हुन्छ, अनइक्वल हुन्छ र ऱ्यासनल हुन्छ। यो तपाईहरुलाई याद गर्नु पर्यो। जतिखेर पर्फेक्ट स्क्वायर भयो त्यतिखेर यो हुन्छ, जतिखेर 0 भयो त्यतिखेर यो हुन्छ। र अर्को केस के छ, when b square minus 4ac greater than 0 is a non perfect square. जतिखेर पर्फेक्ट स्क्वायर भयो त्यतिखेर त यो भइ नै हाल्यो रियल, अनइक्वल, ऱ्यासनल। तर जतिखेर नन पर्फेक्ट स्क्वायर हुन्छ भनेको त्यो ग्रेटर देन 0 हुन्छ। जस्तै मैले जुन इक्जाम्पलमा दिएँ 26, यो ग्रेटर देन 0 हो तर पर्फेक्ट स्क्वायर होइन, त्यतिखेर हाम्रो यो कन्डिसन एप्लाई हुन्छ। त्यतिखेर रुट्स के हुन्छ, रियल हुन्छ, अनइक्वल हुन्छ, इरेसनल हुन्छ। यहाँ हेर्नु, यहाँ ऱ्यासनल हुन्छ तर यहाँ के हुन्छ, इरेसनल हुन्छ। र अर्को एउटा थप के हुन्छ भने यो कन्जुगेट हुन्छ। अब कन्जुगेट भनेको के हो भन्ने कुरा म बुझाउँदाखेरि जस्तै कि यहाँ हेर्नुहोस्, जस्तै मानौँ कि एउटा नम्बर छ ए प्लस रुट बी, यसको कन्जुगेट के हुन्छ, a minus root b. Conjugate भनेको पनि यही नै हो। यदि हामीलाई कुनै एउटा नम्बर दिइहाल्यो अथवा कुनै एउटा रुट दिइहाल्यो, जस्तै यो रुट हामीलाई दिइहाल्यो, यदि हामीले भन्यो कि यो एउटा नन पर्फेक्ट स्क्वायर हो भने हामी त्यसलाई के कन्जुगेटको प्रोपर्टी लगाउन सक्छौँ। भनेको एउटा रुट यदि त्यतिखेर यदि त्यसको डिटर्मिनेन्ट भनेको b square minus 4ac greater than 0 र नन पर्फेक्ट स्क्वायर छ भने त्यो के हुन्छ? कन्जुगेट हुन्छ। कन्जुगेट भनेको एउटा प्लस र एउटा माइनस, एउटा साइनको डिफ्रेन्स, जस्ट जुन साइन छ बिचको दुइटाको साइन, त्यो साइनको जस्ट डिफ्रेन्स। यदि एउटा root a plus root b आयो भने त्यसको हामीले आफै बुझ्नुपर्छ कि अर्को रुट के हुन्छ? ए माइनस रुट बी। यो एउटा धेरै युज हुने प्रोपर्टी हो, हामीलाई क्वेसन गर्दा पनि यो धेरै काम लाग्छ, त्यही भएर यो नोट गर्नुहोला। अब दुईवटा कन्डिसन पढिसकेपछि अब हामी एउटा थर्ड कन्डिसन पढ्छौँ। When b square minus 4ac less than 0, less than 0 भनेको के हो भने नेगेटिभ नम्बर आउनु। जस्तै कि यहाँ अब 25 जस्तै आयो इक्जाम्पल, जस्तै 2 -2 -3, यो यस्तो नेगेटिभ नम्बर आउनु। नेगेटिभ नम्बर आउनु भनेको के हो? लेस देन 0। त्यही भएर when b square minus 4 is less than 0 त्यतिखेर यसको नेचर के हुन्छ भने यो इमेजिनरी हुन्छ, अनइक्वल हुन्छ र कन्जुगेट यसमा पनि हुन्छ। दुईवटा ठाउँमा कन्जुगेट आयो। जतिखेर लेस देन 0 हुन्छ त्यतिखेर, जतिखेर ग्रेटर देन 0 हुन्छ र नन पर्फेक्ट स्क्वायर हुन्छ त्यतिखेर। त्यही भएर यो कन्जुगेटको प्रोपर्टी याद राख्नु होला, किनभने क्वेसन सल्भ गर्दाखेरि हामीलाई यो चाहिन्छ। त्यही भएर यसमा जतिखेर लेस देन 0 हुन्छ के हुन्छ? इमेजिनरी, अनइक्वल र कन्जुगेट हुन्छ। त्यसमा पनि कन्जुगेट भनेको यस्तै हो। जस्तै एउटा p plus I root a छ क्यू छ भने अर्को के भइहाल्छ? P minus I root q, अथवा जस्तै एम प्लस आइएन छ भने अर्को के भइहाल्छ? एम माइनस आइएन भनेको साइनको जस्ट साइनको डिफरेन्स, त्यही नै के हो यसको कन्जुगेट भन्नेको प्रोपर्टी हो। अब यति भइसकेपछि अब हामीले जतिखेर यो एक्सर्साइजहरू गर्दै राख्छौँ क्वाड्रेटिक इक्वेसन रिलेटेड भएर एक्सर्साइजहरू, त्यतिखेर हामीलाई डिफ्रेन्ट टाइपको अल्जेब्रिक फर्मुलाहरू चाहिन्छ। हामीलाई सबैभन्दा बढी युज हुने फर्मुलाहरू, जति फर्मुला बढी चाहिन्छ, मैले त्यो फर्मुलाहरूको लिस्ट पनि तपाईँहरूको लागि राखिदिएको छु। यो फर्मुलाहरू खास गरिकन हामीले जुन क्वाड्रेटिक इक्वेसनहरू सोल्भ गर्दाखेरि या क्वाड्रेटिक प्रब्लमहरू हामीले सोल्भ गरिदिइराखेको हुन्छौँ त्यतिखेर यो फर्मुलाहरू अल्जेब्रिक फर्मुलाहरू हामीलाई धेरै नै युज भइरहेको हुन्छ। त्यही भएर तपाईँहरू यो फर्मुला लेखेर यो फर्मुला याद गर्नुहोला, किनभने यो फर्मुलाहरू हामीलाई धेरै नै युज भइरहेको हुन्छ। त्यही भएर एउटा ए प्लस बीको होल स्क्वायरको फर्मुला, यो यसको अर्को फर्म, यो पनि यसलाई स्क्वायर हटाएर यो साइड रुट लगाउँ हुन्छ, त्यो यो फर्मुलाहरू जस्तै a plus b whole square भनेको a minus b whole square plus 4ab हो, a minus b whole square equals to a plus b whole square minus 4ab हो, ए प्लस बी प्लस सीको होल स्क्वायर भनेको a square plus b square plus c square plus 2ab plus 2bc plus 2c हो। यो फर्मुला। अर्को a square plus b square भनेको a plus b whole square minus 2ab हो। यस्तै यस्तै यहाँ जतिवटा फर्मुला छ त्यतिवटा फर्मुला हामीलाई म्याक्सिमम् धेरै युज हुने फर्मुलाहरू, यो अल्जेब्रिक फर्मुलाहरू धेरै युज हुने फर्मुलाहरू। त्यही भएर तपाईँहरू यो जति फर्मुला छ सबै फर्मुला तपाईँहरू राम्रोसँग पढ्नुहोला। यति भइसकेपछि अब हामी अर्को टपिक स्टडी गर्नेछौँ, जसमा चाहिँ हाम्रो थ्योरमहरूको के छ प्रुफ रहेको छ। यो हाम्रो थ्योरम 1 को प्रुफ खासै इम्पोर्टेन्ट चाहिँ छैन, त्यही भएर तर पनि म तपाईँहरूलाई बुझाउनको लागि गरिदिएको हो। त थ्योरम 2 हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै 90% इम्पोर्टेन्ट रहेको छ। त्यही भएर थ्योरम 2 त्यो राम्रोसँग बुझ्नुहोला। यो थ्योरम 1 को खासै इम्पोर्टेन्ट छैन, यो तपाईँहरू 9-10 मा पनि प्रुफ गरिसक्नु भएको होला। यो यहाँ के छ भने थ्योरम 1 मा the roots of quadratic equation x square plus b square plus c equal to 0 are minus b plus minus root b square minus 4c by 2 भनेको जुन हाम्रो क्वाड्रेटिक इक्वेसन यो जेनरल फर्म छ यसको रुट्सहरू के हुन्छ यो हुन्छ, त्यही भनेर हामीलाई प्रुफ गर्नु छ। यो एउटा यही नै यसको थ्योरम 1 हो। अब यसलाई प्रुफ गर्दाखेरि म सिम्पल ल्याङ्ग्वेजमा प्रुफ गर्छु, अर्को अर्को बुकमा धेरै तरिकाबाट अलि लङ मेथडमा पनि गरेको छ, तर म यहाँ तपाईँहरूको लागि सिम्पल मेथड र सजिलो मेथडबाट प्रुफ ल्याइदिएको छु। अब यहाँ हामीले यसको जेनरल फर्म थाहा छ कि क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म हुन्छ x square plus bx plus c equals to 0। अब यसलाई हामी सल्भ गर्दाखेरि हामीलाई क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने पनि अर्को हुन्छ, जस्तै पर्फेक्ट स्क्वायर बनाएर फर्मुला युज गरेर त्यस्तै खालको यो भनेको कि हामीले यहाँ जुन सल्भ गरिरहेको छौँ पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्दैछौँ। हामीले यसलाई सल्भ गर्नको लागि के गर्यो, दुवैतर्फ सबैभन्दा पहिला 4a ले मल्टिप्लाई गर्यो, राइट साइड र लेफ्ट साइड दुवै साइड के गर्यो 4a ले मल्टिप्लाई गर्यो। 4a ले मल्टिप्लाई गरिसकेपछि यहाँ के हुन्छ 4a square x square plus 4abx plus 4ac, यो साइड 0 भएकोले 0 नै हुन्छ। अब फेरि यो 4a square x square भनेको के हो 2ax को होल स्क्वायर, फेरि यो 4abx भनेको 2 इन्टु 2ax plus b हुन्छ। फेरि यो 4, अब यहाँ हामीले यो दुईवटा मिलायो, तर अब यहाँ हामीलाई पर्फेक्ट स्क्वायर बनाउनको लागि ए प्लस बीको होल स्क्वायर फर्मुला लाग्नको लागि यहाँ हामी के गर्छौँ एड गर्छौँ, प्लस बी स्क्वायर एड गर्छौँ र माइनस बी स्क्वायर एड गर्छौँ, यो ब्यालेन्स गर्नको लागि। यो 4ac जस्ताको त्यस्तै छ र यहाँ 0 छँदैछ। अब अर्को हामी के गर्छौँ भने अब यो के गइहाल्यो a square plus 2ab plus b स्क्वायरको फर्मुलामा। त्यही भएर यो यहाँ के भइहाल्छ 2ax plus बीको होल स्क्वायर, यहाँ ए को ठाउँमा 2ax छ, त्यही भएर यहाँ के भइहाल्छ 2ax plus बीको होल स्क्वायर। र बाँकी यसलाई हामी के गर्यौँ भने त्यो साइड लगिहाल्यौँ, यो माइनस भएकोले त्यो साइड जाँदा प्लस हुन्छ र यो के भइहाल्छ b square minus 4ac। अब यो साइड यो स्क्वायरलाई हटाउँदा यो के भइहाल्छ प्लस माइनस भइहाल्छ, किनभने प्लसलाई पनि स्क्वायर गर्दा प्लसै हुन्छ, माइनसलाई पनि स्क्वायर गर्दा माइनसै हुन्छ। त्यही भएर स्क्वायर हटाउँदाखेरि हामीलाई के आउँछ भने 2ax plus be भनेको minus b under root b square minus 4 आउँछ। यहाँ 2axलाई यो साइड राख्दाखेरि बीलाई यो साइड राख्दाखेरि 2ax equal to minus b plus minus root under b square minus 4ac आउँछ। र यसलाई अब यक्सलाई मात्र हामीले लिन्छौँ भने यक्स भनेको minus b plus minus root under b square minus 4ac by 2a हुन्छ। यो नै हाम्रो के भयो फर्मुला भयो। यो नै हाम्रो थ्योरम वानको इम्पोर्टेन्ट त्यो थ्योरम वानको डेरिभेसन र प्रुफ पनि भइसक्यो। यो हाम्रो खासै इम्पोर्टेन्ट छैन, तर यो फर्मुला हामीलाई धेरै इम्पोर्टेन्ट छ। यो फर्मुला तपाईँहरू याद गर्नुहोला। अब हामी जुन थ्योरम 2 गर्न गइरहेका छौँ यो भनेको धेरै नै इम्पोर्टेन्ट र एक्जाममा पनि धेरै पटक सोधिसकेको थ्योरम हो। त्यही भएर यो थ्योरम तपाईँहरू राम्रोसँग बुझ्नुहोला, राम्रोसँग पढ्नुहोला। यो थ्योरममा तपाईँ केही बुझ्नु भएन भने कमेन्ट पनि गरिदिनु होला। त्यही भएर अब यहाँ हामी जुन थ्योरम यो पढिरहेको छौँ यो थ्योरम इक्जामको पोइन्ट अफ भ्यूले पनि निकै नै इम्पोर्टेन्ट रहेको छ। अब यो थ्योरममा के छ भने a quadratic equation can not have more than two roots. अब यो के भन्छ भने एउटा क्वाड्रेटिक इक्वेसन जुन हुन्छ त्यसको एउटा र एउटाभन्दा बढी, एउटा भनेको होइन दुईवटा अथवा दुईभन्दा बढी हुँदैन, भनेको दुईवटा मात्र रुट हुन्छ, त्यसको तिनवटा चारवटा र एउटा पनि रुट हुँदैन, दुईवटा अथवा दुई त्यसभन्दा न बढी हुन्छ न कम हुन्छ, मात्र दुईवटा रुट हुन्छ। त्यही भएर यो के भन्छ, त्यही भएर यो हामीले अब प्रुभ गर्नु पर्यो। अब यसको प्रुभ हामी कसरी गर्छौँ भने अब यहाँ हेरौँ। सबैभन्दा पहिला हामी यहाँ एउटा जेनरल स्ट्यान्डर्ड फर्म जुन हाम्रो क्वाड्रेटिक इक्वेसनको छ त्यो हामी लेट गरौँ। प्रुफमा अब के गरौँ भने सबैभन्दा पहिला we have the quadratic equation in x is x square plus bx plus c भनेको जिरो, के हो जेनरल फर्म हो क्वाड्रेटिक इक्वेसनको, हामीले त्यो लेट गऱ्यौँ। अब यहाँ हामी यहाँ कुन कन्सेप्टबाट यो प्रुभ गर्छौँ भने हामीलाई थ्योरम के भन्छ भने क्वाड्रेटिक इक्वेसनको दुईभन्दा बढी रुट्स हुँदैन, तर हामी अब यहाँ के एज्युम गर्छौँ भने यसको तिनवटा रुट्स भनेको अब हामीलाई यहाँ भन्छ यस थ्योरमले कि दुईवटा रुट्स मात्र हुन्छ, दुईभन्दा बढी हुँदैन, तर हामी यहाँ एज्युम के गर्छौँ भने यदि यसको पोसिबल छ, कुनै पोसिबिलिटी छ भने यसको मानौ कि हामी यसको रुट कतिवटा हुन्छ, तिनवटा रुट हुन्छ भनेर हामी एज्युम गरौँ। हामीले यो किन एज्युम गरेको हो भने अब जस्तै मान्नुहोस् कि अब हामीले दुईवटा मात्र प्रुभ गर्नु छ, तर यहाँ हामी तिनवटा प्रुभ लेट गरेको छौँ यसको रुट हुन्छ भनेर। अब यदि यसमध्ये हामीले जुन यसमा सोल्भ गरेर जुन यसको भ्यालुहरू निकाल्छौँ अथवा यो योसँग बराबर भइहाल्छ भनेको अथवा यो योसँग बराबर भइहाल्छ भनेको तिनवटा हामीले एज्युम गरेको छौँ, तर तिनवटामा के हुन्छ कुनै दुईवटा बराबर हुन्छ भन्नाले हामीले यदि तिनवटा एज्युम गरेको छौँ तिनवटा के हो फरक फरक रुट हो, तर हामी यसलाई सोल्भ गरेर के पाइहाल्छौँ भने यो तिनवटा भनेको तिनवटा होइन, खासमा दुईवटा मात्र हो। हामीले त्यसकै लागि के गरेको छौँ भने यहाँ हामी एज्युम गरेको छौँ कि मानिहालौँ यसमा तिनवटा रुट छ भनेर। If possible let alpha beta and gamma be the three different roots of equation 1। यसको तिनवटा डिफ्रेन्ट रुट हो। Then अब यो तिनवटा डिफ्रेन्ट रुट्स हामीले एज्युम गरिसकेपछि यो के गर्छ, यसलाई सेटिस्फाई पनि गर्नुपर्छ। भनेको यसको एक्सको ठाउँमा ए राखे पनि यो पनि जिरो नै हुन्छ, बी राखे पनि यो पुरै जिरो नै हुन्छ, सी राखे यो बिटा राखे पनि जिरो नै हुन्छ र गामा राखे पनि यो के हुन्छ जिरो के इक्वल हुन्छ। त्यही भएर एउटा कुनै क्वाड्रेटिक इक्वेसनको रुट हो यदि हामीले लेट गर्यो भने यसलाई सेटिस्फाई पनि गर्नु पर्यो। त्यही भएर अब सेटिस्फाई गर्दाखेरि एक्सको ठाउँमा हामी एकचोटि अल्फा राख्छौँ, एकचोटि बिटा राख्छौँ र एकचोटि गामा राख्छौँ। अब त्यही हामीले यहाँ गरेको हो। एकचोटि अल्फा राख्यो, अल्फा राखेपछि के आउँछ a alpha square plus b alpha plus c equal to 0। अर्को बिटा राखेपछि a beta square plus b beta plus c equal to 0। Gamma राखेपछि a gamma square plus b gamma plus c equals to 0। अब यो हामीलाई तिनवटा इक्वेसन आयो। अब यहाँ यो इक्वेसनबाट हामी के गर्छौँ भने यो इक्वेसनबाट जुन हाम्रो भ्यालु रहेको छ एबिसी यो हामीले सोल्भ गर्छौँ र भ्यालु यसको निकाल्छौँ। यो अथवा यो दुईवटा तपाईँ इक्वेसन लिन सक्नुहुन्छ अथवा यो दुईवटा लिन सक्नुहुन्छ अथवा यो दुईवटा तपाईँ यसमध्ये दुईवटा तिनवटा मध्ये जुनसुकै दुईवटा इक्वेसन लिन सक्नुहुन्छ, त्यो तपाईँको चोइस हो। त्यही भएर यहाँबाट हामी कुनै दुईवटा इक्वेसन लिन्छौँ र त्यसलाई सोल्भ गरेर एबिसीको सबैभन्दा पहिला भ्यालु सोल्भ गर्छौँ। सिम्पलीको लागि हामी यहाँ के गर्छौँ भने क्रस मल्टिप्लिकेसन मेथड युज गर्छौँ। तपाईँ यसमा इलिमिनेसन मेथड अर्को मेथड पनि युज गर्न सक्नुहुन्छ, तर यहाँ हामीलाई सोल्भ गर्नको लागि सबैभन्दा सजिलो क्रस मल्टिप्लिकेसन मेथड नै हुन्छ। त्यही भएर हामी यहाँ के गर्छौँ भने क्रस मल्टिप्लिकेसन मेथड युज गर्छौँ। यदि तपाईँहरूलाई त्यो मेथड थाहा छैन भने तपाईहरु कमेन्ट गर्नुहोला। तपाईहरुलाई त्यो मेथड म कसरी सोल्भ गर्छ भने म तपाईहरुलाई एउटा सेपरेट भिडियो बनाइदिन्छु, किनभने यो हामीलाई अब धेरै नै यो मेथड हामीलाई धेरै नै युज गर्नुपर्छ। तर म अहिले पनि तपाईहरुलाई सर्टकटमा बुझ्नको लागि तपाईहरुलाई एउटा म ट्रिक दिन्छु कि हामी कसरी यसलाई सोल्भ गर्छौँ भनेर। जस्तै कि म तपाईहरुलाई अब यहाँ बुझाउँछु। हामीले यसलाई सिम्पली म तपाईहरुलाई सबैभन्दा सजिलो तरिका बुझाउँछु कि तपाईहरु यो मेथड नजानेर पनि यो क्रस मल्टिप्लिकेसन मेथडबाट यो इक्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हामीलाई सबैभन्दा पहिले यहाँ हामी दुईवटा इक्वेसनलाई सोल्भ गर्छौँ, इक्वेसन 2 र इक्वेसन 3 लाई सोल्भ गरेको छौँ क्रस मल्टिप्लिकेसन मेथडले। अब यहाँ हामी इक्वेसन 2 छ, इक्वेसन 3 छ। अब यसलाई हामी क्रस मल्टिप्लिकेसन मेथडले सोल्भ गर्दैछौँ र यहाँ सोल्भ गरेर के को भ्यालु निकाल्दैछौँ हामी ए बी र सी को। क्रस मल्टिप्लिकेसनले हामीले के हुन्छ भने तिनवटा भेरिएबलको भ्यालु हामीले एकैचोटि पाउन सक्छौँ। त्यही भएर हामी के गर्छौँ भने क्रस मल्टिप्लिकेसन मेथड नै युज गर्छौँ। त्यही भएर हामी यहाँ के गर्यौँ भने क्रस मल्टिप्लिकेसन मेथड युज गर्छौँ। अब यहाँ हामीले तिनवटा भेरिएबल ए बी सी को भ्यालु निकाल्दैछौँ। त्यही भएर हामी जतिवटा तिनवटा भेरिएबल निकाल्छौँ भने त्यो के लेख्छौँ, पहिला तिनवटा भेरिएबल लेख्छौँ, ए लेख्छौँ, बी लेख्छौँ, सी लेख्छौँ। अब यति लेखिसकेपछि हामी के गर्छौँ भने यो सबैको बिचमा हामी के गर्छौँ, इक्वलको सिम्बल दिन्छौँ। अब इक्वलको सिम्बल दिइसकेपछि हामी यसलाई के गर्छौँ, सबैको एउटा डिभाइडको दिन्छौँ। अब हामीले यहाँ सबैभन्दा पहिला हामीले यहाँ अब हामीले खासमा यहाँ के गर्छौँ भने अब यो तलमा हामीले भ्यालुहरू लेख्नुपर्छ। अब यसको भ्यालुहरू कति हुन्छ भने मेन कुरा त्यो हो कि त्यो कुरा बुझिसकेपछि अब जसले पनि यति त सबै गरिदिन्छ, ती जतिवटा भ्यारिएबल छ लेखेर यहाँ यतिवटा गरेर यति त सबैले लेखिदिन्छ। अब मेन कुरा तलमा के लेख्ने भन्ने त्यो कुरा हो। अब त्यो म तपाईँहरूलाई बुझाउँछु। अब त्यसको लागि हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, हामीले कुन इक्वेसन सेलेक्ट गरेको छौँ, 2 र 3 लाई सोल्भ गर्दैछौँ। अब हामीले भेरिएबल कुन रहेको छ, हाम्रो ए र बी सी भेरिएबल रहेछ। अब यहाँ हामीले के लेख्छौँ भन्ने कुरा म तपाईँहरूलाई रफमा गर्छु, किनभने हामी त्यो गर्ने भनेको पनि रफमै हो। यहाँ तलमा त्यसको भ्यालु मात्र लेख्छौँ। अब हामीले जुन तिनवटा भेरिएबल लेखेको छौँ पहिला त्यो एउटैको दुइटै इक्वेसनमा भएको हाम्रो त्यसको कोफिसिएन्ट लिन्छौँ। अब ए को कोफिसिएन्ट हाम्रो दुइटै इक्वेसनमा के छ, ए स्क्वायर। फर्स्टमा हामी यो तिनटै इक्वेसनको के लिन्छौँ, कोफिसिएन्ट लिन्छौँ। यो के छ, अल्फा स्क्वायर अल्फा, यहाँ सीको कोफिसिएन्ट के छ, 1 छ। त्यही भएर फर्स्ट इक्वेसनमा इक्वेसन 1 मा हाम्रो के छ कोफिसिएन्टहरू, अल्फा स्क्वायर अल्फा र अर्को के छ, 1 छ, किनभने सीको अगाडिमा के नभएकोले त्यहाँ 1 छ। अब इक्वेसन 2 मा हाम्रो के छ कोफिसिएन्ट, बिटा स्क्वायरको कोफिसिएन्ट, यहाँ ए को कोफिसिएन्ट के छ बिटा स्क्वायर, फेरि बी को कोफिसिएन्ट के छ अर्को टर्ममा बिटा, फेरि सी को कोफिसिएन्ट के छ, केही छैन, 1 छ। अब यति भइसकेपछि के गर्छौँ भने यो जुन अगाडिको दुईवटा कोफिसिएन्ट जुन रहेको छ त्यसलाई हामी के गर्छौँ, रिपिट गर्छौँ, फेरि त्यो साइडमा लेख्छौँ। मैले के भने यो जुन यति गरिसकेपछि यहाँ सबैको दुईटै कोफिसिएन्टहरू लेखिसकेपछि जुन अगाडिको यो यति दुईवटा कोफिसिएन्ट हुन्छ त्यसलाई हामी के गर्छौँ, जस्ताको त्यस्तै यो साइडमा लेख्छौँ। अब यति हेर्नुहोस्, यहाँ कति छ, अल्फा स्क्वायर र बिटा स्क्वायर सुरुमा छ, त्यही भएर हामी त्यो यसलाई यहाँ रिपिट गर्छौँ, अल्फा स्क्वायर बिटा स्क्वायर। अर्को कोफिसिएन्ट के छ, अल्फा र बिटा, त्यही गर्छौँ हामी के गर्छौँ, अल्फा र बिटा। अब यति गरिसकेपछि हाम्रो एउटा स्टेप कम्प्लिट भयो। अब यसमा हामी तलमा लेख्दाखेरि अब हामी के लेख्छौँ भने यो जुन अगाडिको यो फर्स्ट कोफिसिएन्ट रहेको छ यो कोफिसिएन्टलाई हामी के गर्छौँ, यो कोफिसिएन्टलाई हामी छोड्छौँ र अब यहाँदेखि हामी के गर्छौँ, क्रस मल्टिप्लाई गर्छौँ, यसलाई यसमा यस लिएर मल्टिप्लाई गर्छौँ र जुन रिजल्ट आउँछ त्यसलाई हामी के लेख्छौँ, एमा ए को तल लेख्छौँ, फेरि यसलाई यो लिएर मल्टिप्लाई गर्छौँ, जुन रिजल्ट आउँछ त्यसलाई हामी बीको तल लेख्छौँ, फेरि यसलाई यो लिएर मल्टिप्लाई गर्छौँ, फेरि यो लिएर मल्टिप्लाई गर्छौँ, यसलाई जुन भ्यालु आउँछ सीको लेख्छौँ। भनेको यसलाई यसमा लेख्दाखेरि के हुन्छ, अल्फा इन्टु 1 भनेको अल्फा हुन्छ, त्यो हामी यो लेख्छौँ अल्फा, फेरि माइनस गर्नुपर्छ, तपाईँहरू त्यो थाहा होला मेट्रिक्समा जस्तो गर्नुभएको छ तपाईँहरू, माइनस फेरि के गर्नुपर्छ बिटा मल्टिप्लाई, फेरि यसलाई अब यसमा गर्छौँ। अब यसमा यसले मल्टिप्लाई गर्दाखेरि 1 र बिटा स्क्वायर मल्टिप्लाई गर्दाखेरि के हुन्छ, बिटा स्क्वायर माइनस के हुन्छ अर्को अल्फा स्क्वायर। अब त्यस्तै अब यसमा गर्दाखेरि के हुन्छ, अल्फा स्क्वायर बिटा के हुन्छ, अल्फा स्क्वायर बिटा माइनस के हुन्छ फेरि alpha beta square, alpha beta square. यसरी हामीले गर्नुपर्छ। अब यहाँ मैले के गरेँ भने म फेरि तपाईँहरूलाई एउटा एकचोटि सर्टकटमा बुझाइदिन्छु। हामीले पहिले सबैभन्दा पहिला यहाँ जतिवटा भेरिएबल छ त्यसलाई लेख्छौँ, त्यसपछि इक्वलको सिम्बल दिन्छौँ, त्यसपछि हामी यो डिभाइडको सिम्बल राख्छौँ। अनि के गर्छौँ भने यहाँ जतिवटा भेरिएबल छ सबैको कोफिसिएन्ट पहिला तिनवटा लेख्छौँ, फेरि अर्को इक्वेसनको पनि कोफिसिएन्ट लेख्छौँ, फेरि त्यसपछि अगाडिमा जुन दुईवटा आएको छ, जुन दुईवटा कोफिसिएन्ट छ त्यसलाई हामी फेरि के गर्छौँ, रिपिट गर्छौँ। त्यसपछि के गर्छौँ भने फर्स्ट कोफिसिएन्टलाई हामी छोड्छौँ र त्यसपछि के गर्छौँ भने अर्को कोफिसिएन्टदेखि हामीले क्रस मल्टिप्लाई गर्दै यसको तल लेख्दै जान्छौँ। फर्स्टलाई ए को तल लेख्छौँ, सेकेन्डलाई बीको तल लेख्छौँ र थर्डलाई सीको तल लेख्छौँ। यति गर्नुपर्छ।
अब अहिले सरी, अहिले पानी परेकोले तपाईँहरूलाई अलि भोइस नोइजको पनि प्रब्लम हुँदै होला, त्यही भएर थोरै कम्प्रोमाइज गर्नु होला। अहिले अलि पानी परेकोले पानीको समयमा अलि भिडियो रेकर्ड गरेर तपाईँहरूले भोइसको समस्या हुनसक्छ, त्यही भएर त्यसको लागि अलि सरी है, अलिक एडजस्ट गर्नु होला। अब यहाँ अब यति गरिसकेपछि अब हामीले के गर्छौँ, यसलाई सिम्प्लिफाई गर्छौँ। अब सिम्प्लिफाई कसरी गर्छौँ भने अब म तपाईँहरूलाई यहाँ हेराउँछु। अब यति गरिसकेपछि हामीले त्यही यहाँ गरेको जुन मैले तपाईँहरूलाई बुझाएँ, हामीले त्यही यहाँ गरेको हो। यो गरिसकेपछि अब यसलाई हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लग्न सक्छौँ। अब A square minus B square formula लगेपछि यो ए स्क्वायर भयो, यसलाई बी स्क्वायर मान्दाखेरि b plus a b minus a भयो, बाँकी जस्ताको त्यस्तै छ। अब यसलाई हामी के गर्छौँ भने यहाँ अल्फा र बिटा कमन आउँछ र अर्को के आउँछ अल्फा माइनस बिटा। यहाँ पनि अल्फा माइनस बिटा भयो, यहाँ पनि अल्फा माइनस भयो, तर यहाँ बिटा माइनस अल्फा छ। तर ए हामी क्यान्सल गर्नको लागि यहाँबाट के हुन्छ भने माइनस कमन लिन्छौँ, यहाँबाट यहाँ माइनस कमन लिएको हो, यो माइनस तलमा लेख्नु सेम माथिमा लेख्नु कुरा एउटै हो, त्यही भएर यहाँ माइनस कमन लिए, बाँकी सेकेन्ड अर्को स्टेपमा पनि सेम छ। अब त्यसपछि के गर्छौँ भने हामी यहाँ यसलाई क्यान्सल गर्छौँ, यसलाई तिनटैले के गर्छौँ क्यान्सल गर्छौँ तिनटैमा। त्यही भएर यो क्यान्सल गरेपछि हामीसँग के आउँछ भने ए बाई तलमा के छ भने 1 छँदैछ equal to minus b by alpha plus beta equal to c by alpha beta. यहाँ के गर्यो भने हामीले क्यान्सल गऱ्यौँ। अब क्यान्सल पनि किन गर्यो भने यो तिनटै रुट इक्वल छैन, इक्वल नभएकोले ए माइनस बी जिरो भएन, किनभने हामीले जिरो डिनोमिनेटरमा त हुँदै हुँदैन, त्यही भएर हामीले यसलाई के गर्छौँ भने क्यान्सल गरेको हो। अब यहाँ यो भइसकेपछि अब हामी यहाँ के गर्छौँ भने लेट गर्छौँ। अब यसलाई कुनै एउटा कन्सट्यान्टसँग, अब जस्तै यहाँ त हामीले एबिसीको भ्यालु चाहियो, यो त रेसियो हो, रेसियो भएकोले के गर्छौँ हामीले लेट गर्छौँ, कुनै एउटा कन्सट्यान्ट के लेट गऱ्यौँ। अब के लेट गरिसकेपछि यो ए भनेको पनि के हुन्छ, यो भनेको पनि के हुन्छ र यो भनेको पनि के हुन्छ, के हुन्छ। अब यो गरिसकेपछि अब हामीले तिनटैले जब पालैपालो योसँग केसँग इक्वेट गर्छौँ भने हामी के पाउँछौँ भने ए भनेको के इक्वल डाइरेक्टली इक्वल भइहाल्छ। अनि यतिलाई हामी जब केसँग इक्वल गर्छौँ भने के पाउँछौँ भने अब यसलाई योसँग मल्टिप्लाई गर्दाखेरि minus b equals to k alpha plus k beta, यो अल्फा प्लस बिटालाई केसँग मल्टिप्लाई गरेको थियो यो पाउँछौँ। यसलाई मल्टिप्लाई माइनस साइनलाई त्यो साइड लग्दाखेरि हामीले दुवै माइनसले मल्टिप्लाई गर्छौँ र त्यसपछि हाम्रो फाइनली बीको एन्सर के आउँछ भने minus b k alpha plus k beta. र फेरि सीलाई इक्वेट गर्दाखेरि हाम्रो सीको भ्यालु के आउँछ, यसलाई यो साइड लगेर मल्टिप्लाई गर्दाखेरि सी भनेको के अल्फा बिटा। अब यहाँबाट हाम्रो के आउँछ भने ए को बी को सी को सबैको भ्यालु आयो। यो सबै तिनटैको भ्यालु हामीले जुन दुईवटा इक्वेसन सोल्भ गरेर बाँकी जुन इक्वेसन रहेको त्यसमा हामी पुट गर्छौँ। अब यो पुट गरिसकेपछि अब हामीले पाउँछौँ कि हामीले हेर्नुहोस् यो रिजल्ट पाउँछौँ। अब यहाँ पुट गरिसकेपछि हाम्रो जुन थर्ड इक्वेसन थियो त्यसमा पुट गरिसकेपछि ए को ठाउँमा के, बी को ठाउँमा minus k alpha plus k beta, C को ठाउँमा के अल्फा बिटा, यो पुट गरेपछि यसलाई अब हामी सिम्प्लिफाई गर्छौँ। अब सिम्प्लिफाई गरिसकेपछि यहाँ हाम्रो के कमन आउँछ र के कमन आएपछि केसलाई हामी त्यो साइड ट्रान्सफर गर्छौँ भने त्यो फेरि जिरो नै भइहाल्छ। अब यसलाई हामी अलि सिम्प्लिफाई गरेर अलि नर्मल फर्ममा लान्छौँ कमन लानको लागि। यहाँ अब गामा कमन आयो, यहाँ बच्यो गामा माइनस अल्फा, फेरि यहाँ बिटा कमन आयो, यहाँ बच्यो गामा माइनस अल्फा, फेरि यो दुइटैमा गामा माइनस अल्फा कमन आयो र यहाँ के भयो gamma minus alpha into gamma minus beta भनेको जिरो। अब यसलाई आइदर गर्दाखेरि गामा माइनस अल्फा भनेको जिरो हुन्छ, यहाँबाट के पायो भने gamma minus gamma equal to alpha, और गर्दाखेरि गामा माइनस बिटा भनेको जिरो भयो भने अर्को के पायो भने गामा इक्वल टु बिटा। अब यहाँबाट which proves that the our assumption is wrong. अब यो के भनेको हो भने हामीले तिनवटा क्वेसन अल्फा तिनवटा रुट्स अल्फा बिटा गामा मानेको थियो, जुन चाहिँ हामीले के एज्युम गरेको थियो कि बेग्ला बेग्लै हो, इक्वल होइन। तर यहाँबाट हामीले सल्भ गर्दाखेरि के पायो भने हामीले दुईवटा रुट्स राखेको क्वेसन सल्भ गर्दाखेरि तेस्रो रुट्सको जुन भ्यालु आयो तेस्रो इक्वेसनमा राख्दाखेरि के पायो भने जुन थर्ड रुट गामा छ त्यो आइदर अल्फासँग इक्वल हुन्छ आइदर बिटासँग इक्वल हुन्छ। भनेको के हो, हामीले तिनवटा रुट्स मान्यो तर पनि त्यसमा के छ भने एउटा जुन रुट छ त्यो कुनै न कुनै एउटासँग बराबर भइहाल्छ। भन्नाले हामीले इन्डाइरेक्टली के मान्यो भने तिनवटा रुट मान्यो तर तिनटै हामीले मानेको थियो कि बराबर छैन, तर हामीले यहाँबाट के पायो भने तिनवटा मध्ये कुनै न कुनै दुईवटा बराबर भइहाल्छ। भन्नाले इन्डाइरेक्टली के भयो भने हाम्रो दुईवटा मात्र रुट्स हुन्छ, दुईवटा भन्दा रुट्स पोसिबलै छैन, किनभने बराबर हुनु भनेको एउटै रुट हो। यहाँबाट हामीले के पायो भने दुईवटाभन्दा बढी पोसिबलै छैन। त्यही भएर के यसले के प्रुभ गर्यो भने which proof that our assumption is wrong, hence a quadratic equation can not have more than two roots. अब त्यही भएर हाम्रो इक्वेसन क्वाड्रेटिक इक्वेसनको दुईवटाभन्दा रुट्स हुँदैन, त्यही हाम्रो के भयो प्रुभ भइसक्यो। अब यो नै भयो हाम्रो थ्योरम सेकेन्ड टूको डेरिभेसन। यो इक्जामको पोइन्ट भ्यूले पनि धेरै नै इम्पोर्टेन्ट छ, म तपाईँहरूलाई भन्दै आइरहेको छु, त्यही भएर यो राम्रोसँग गर्नुलाई इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट छ। र यो डेरिभेसनमा तपाईँले कतै कुनै समस्या कतै कुनै कन्फ्युजन केही पाउनुभयो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ।
अब अर्को भिडियो लेक्चरमा अब हामी यो च्याप्टरसँग रिलेटेड भएर केही इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ, जुन चाहिँ क्वेसन ब्याङ्कमा पनि राखिएको छ र इक्जाममा पनि सोधिएको छ। त्यो रिलेटेड भएर हामी अब केही इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सपोर्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला, किनभने हामीलाई तपाईँको सपोर्टको निकै नै आवश्यकता छ। र साथै यो भिडियो आफ्नो साथीभाइ विद्यार्थी भाइसँग पनि सेयर गरिदिनु होला। र अब अर्को दिन हामी अब अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर तपाईँहरूको लागि आउने नै छौँ। अब तबसम्मको लागि बिदा चाहन्छु। साथै यो च्यानललाई यस्तै नै सपोर्ट सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।